Black fungus, yellow fungus and white fungus. Black फङ्गसलाई म्युकोरमाइकोसिस पनि भन्दछौँ र यो कसरी हुँदछ है, आखिर के रहेछन् यिनीहरू र कसरी हुँदछन् र किन हुँदछन् है, र यसको उपचार के कस्तो छ, यसको बारेमा डिटेलमा जान्छौँ हामीले आज है। नमस्ते साथीहरू, स्वागत छ हाम्रो च्यानल युके क्रिएसन्समा र तपाईँहरू हेर्दै हुनुहुन्छ युके क्रिएसन्स भिडियोज र हामी तपाईँहरूलाई आज यसको बारेमा बताउँदैछौँ है। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन प्रेस गरेर अल सेट। म्युकोरमाइकोसिस अर्थात् ब्ल्याक फङ्गसलाई म्युकोरमाइकोसिस पनि भन्दछौँ र यो एउटा फङ्गल इन्फेक्सन हो जसले गर्दा हाम्रो आँखामा समस्या देखा पर्ने, रतन्दोपना जस्तै मधुरो मधुरो देखिने र नाक्चोमाथि छाप बस्या जस्तो एउटा कालो कालो निशान बन्या जस्तो धब्बा जस्तो देखिने, साथै हाम्रो छातीमा समस्या देखा पर्ने, श्वास प्रश्वासमा समस्या देखा पर्ने, छाती दुख्ने लगायतका समस्याहरू देखा पर्छन्। साथै हामीले खोक्ने बेला खोकीमा रगत देखा पर्ने जस्ता समस्याहरू देखा परे। यिनी इन्फेक्सनहरू किन र कसरी हुँदछन् जान्नुहोस् यसको बारेमा, आखिर कसरी हुँदछन् ब्ल्याक फङ्गस इन्फेक्सन। यदि तपाईँहरू आउटर इन्भाइरोमेन्ट अर्थात् बाहिरी वातावरणमा जानुभयो, श्वास प्रश्वास लिनुभयो र यताउता छेउछाउमा रुख बिरुवाहरू छन् भनेपछि तपाईँको छालादेखि सर्ने भयो ब्ल्याक फङ्गस, साथै तपाईँको मुखदेखि सर्ने भयो यदि तपाईँले श्वास प्रश्वास लिइरहनु भएको छ र फोहोर मैला छ जसमा माइक्रोबायल अर्ग्यानिजम्स स्पोर्सहरू मिसिएका हुन्छन् र जसले गर्दा हाम्रो नाकचोको माध्यमबाट हाम्रो शरीरमा जान्छ र जसले गर्दा हामी इन्फेक्सियस हुन्छौँ है। आखिर यो किन हुँदछ त है? यदि तपाईँहरूले कन्टिन्युसली है लगातार तपाईँहरूले कुनै औषधि खाइरहनु भएको छ र तपाईँहरूलाई पहिलेदेखि कुनै रोग छ या कुनै भाइरसले समातेको छ, कुनै भाइरस लागेको छ भनेपछि तपाईँको इम्युन सिस्टम खराब हुँदै गएको हुन्छ र जसले गर्दा तपाईँको इम्युन सिस्टम कमजोर भएको हुन्छ र जसले गर्दा तपाईँहरू सङ्क्रमित हुने सम्भावना एकदमै बढी भएको हुन्छ र साथै तपाईँहरू यदि सङ्क्रमित हुने सम्भावना बढ्यो भने तपाईँहरू रोगी हुनुहुन्छ र जसले गर्दा यो भाइरस अर्थात् यो इन्फेक्सन्स है, फङ्गल इन्फेक्सन्सले समात्ने धेरैभन्दा धेरै सम्भावना बढ्दै गएको हुन्छ। अर्कोतिर हेर्दा यो चाहिँ डायबिटिज भएका मानिसहरूलाई देखिने गरिएको छ प्राय। यसलाई रोकथाम गर्नको लागि कुनै पनि फोहोर ठाउँमा जानुभयो भने मास्कको प्रयोग गर्नुहोस्, आफूले ह्यान्ड सेनिटाइजर युज गरिरहनुहोस् र साबुन पानीले पनि हात धोइराख्नुहोस्। कुनै पनि फोहोर ठाउँमा गएपछि जुत्ता चप्पल लगाएरै जानुहोस्, किनभने चाहिँ यो छालादेखि पनि सर्ने गरेको छ। आउनुहोस् जानौँ येलो फङ्गस भने के रहेछ है। येलो फङ्गस जुन चाहिँ व्हाइट फङ्गस र ब्ल्याक फङ्गस भन्दा एकदमै धेरै खतरनाक छ है। अरू जुन डिजिजहरू छन्, इन्फेक्सन्सहरू छन्, सबैभन्दा खतरनाक इन्फेक्सन्स हो जसमा तपाईँहरूको इम्युन सिस्टममा खराबी आएपछि यो इन्फेक्सन हुने गर्दछ। यो कोरोना भएकालाई पनि लाग्न सक्छ र कोरोना नभएकालाई पनि लाग्न सक्छ। यसको एनालाइसिस गर्न, यसलाई पत्ता लगाउन एकदमै गाह्रो छ। अहिलेसम्म यसको कुनै पनि त्यस्तो एनालाइसिस भएको छैन, गर्न गाह्रै छ, तर पनि केही एनालाइसिसहरू यस प्रकार रहेका छन्। यो इन्फेक्सनले तपाईँहरूको घाउहरूलाई सन्चो हुन दिँदैन र तपाईँहरूको जुन सेलहरू हुन्छ, टिस्युहरू हुन्छ, तिनीहरूलाई मर्दै गएको हुन्छ है, अल्छी लगाउँछ, भोक लाग्दैन, भोक प्यास हराउँदै जान्छ। अब आउनुहोस् जानौँ यसको रोकथाम। यसलाई रोकथाम गर्नको लागि आफ्नो वातावरणहरू स्वच्छ राख्नुहोस्, आफ्नो रुमहरू कोठाहरू सफा स्वच्छ राख्नुहोस्, ताजा खानुहोस्, बासी नखानुहोस्, एकदमै ताजा पानी पिउनुहोस्, सफा पानी पिउनुहोस् र एक सफा सास लिनुहोस्, सफा हावा पानी वातावरण गराउनुहोस् आफ्नो। अब आउनुहोस् जानौँ यसको उपचार है। यसको उपचारको लागि डाक्टरहरूको सल्लाह लिनुहोस्, सुझाव लिनुहोस् र डाक्टरहरूलाई छिटै सम्पर्क गर्नुहोस्, कति पनि ढिलो नगर्नुहोस्। अहिलेसम्म यिनी केसहरू इन्डियामा देखा परेका छन्, त्यसैले इन्डियाको डाक्टर ट्यागी अनुसार एमोर्फोटेरासिन बी भ्याक्सिन लगाउनु पर्दछ भन्ने अहिले एउटा मान्यता भएको छ। यसको उपचारको लागि यो इन्जेक्सन म्युकरमाइकोसिसलाई पनि ट्रिट गर्न युज गर्न सकिन्छ है। साथीहरू, तपाईँलाई यिनी कुराहरू जानेर, यिनी फ्याक्ट्सहरू जानेर, यिनी नलेजेबल कुराहरू जानेर तपाईँलाई के कस्तो फिल भइरहेको छ भिडियोमा हामीलाई कमेन्ट गर्नुहोस् र भिडियोलाई धेरैसम्म लाइक गर्नुहोस्, धेरैसम्म सब्सक्राइब गर्नुहोस् र धेरैसम्म सेयर गर्नुहोस् र धेरैसम्म ट्याग गरेर पोस्ट गर्नुहोस् है विभिन्न सोसल मिडियाहरूमा र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन अन गरिदिनुहोस्, इन्स्टामा हामीलाई फलो गरिदिनुहोस्, फेसबुकमा हामीलाई लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस्। Link on description. Thank you.